Hello, hello guys.
Hello, welcome to our vlog है। आज चाहिँ हाम्रो यहाँ अमेरिकामा हामीले आज मेमोरियल डे मा केही हाम्रो भेटरनहरूको लागि रेस्पेक्ट दिनको लागि बच्चाहरूलाई पनि
अनि यहाँ म
मेमोरियल डे के हो त भनेर सिकाउनको लागि अनि यो भेटरन्स मेमोरी पार्कमा आइपुगेका छौँ। अनि यसपछि चाहिँ हामी अर्को प्रोग्राममा जानु छ। भेटरन्स डे, मेमोरियल डे, यो मेमोरियल डे चाहिँ होइन कुनै उत्सव होइन कि यो चाहिँ वारमा मरिरहेका, वारमा ज्यान गुमाउनु भएको शहीदहरूको लागि अनि शहीद त्यो साथीहरूको लागि, भेटरन्सहरूको लागि सम्झिने दिन हो। त्यही भएर बच्चाहरूलाई अब जहाँ जन्मिन्छन् त्यहीँको अलिअलि कुराहरू पनि सिकाउनु पर्यो। आफ्नो देशको माया गर्न सिकायो भने उसले सबैलाई माया गर्न सक्छ, त्यो भन्ने चाहिँ मलाई विश्वास लाग्छ। त्यही भएर मैले चाहिँ बच्चाहरूलाई यहाँ ल्याएको छु। साबु र सुबासी आउँदै हुनुहुन्छ। अनि
हाइवेहरू दुईटा चाहिँ यिनीहरूको नाममा
हाइवे छ, गोल्ड स्टार। यस्तो बुढो मान्छेहरू पनि यहाँ रेस्पेक्ट पे गर्नको लागि आएका छन् है। सबैतिर झन्डाहरू वरिपरि।
आज मेमोरियल डे भएर यहाँ देखाएको, देखाउन राखेको।
बाबुले के सिकिरहेछ? सामुले के के देख्यो?
के देख्यो? फेरि निकाल्छ,
निकाल्छ, घर लानु मिल्दैन।
मिल्दैन, घर लानु मिल्दैन। अब यो पछि हामी टाउन अफ केरीले अर्गनाइज गरेको यो भेटरन प्रोग्राममा चाहिँ हाम्रो इन्भिटेसन आएको छ हामीलाई, त्यसमा जाँदैछौँ।
हामी
यहाँको पनि देखाउनुहोस् तपाईँहरूलाई।
अनि मेमोरियल डे सेलिब्रेसन गर्दा चाहिँ कहिले पनि हामीले ह्याप्पी मेमोरियल डे भन्नु हुँदैन है। यसमा चाहिँ त्यो ह्याप्पी डे होइन, यो चाहिँ एउटा सम्झिने डे हो, मिनिङफुल डे रहोस् भनेर भन्नुपर्छ।
अमेरिका चाहिँ आर्मीको 5वटा हाँगाहरू हुन्छ होइन? कुन कुन आर्मी हुन्छ?
ब्रान्च हुन्छ, नेभी, आर्मी, मेरिन कर्प्स अनि एयरफोर्स।
मेरिन, यहाँ हरेक पाँचवटाको चाहिँ लेखिएको छ साइनहरू, उनीहरूको आफ्नै हुन्छ, झन्डा पनि फरक हुन्छ।
अनि
यो चाहिँ मेरिन कर्प्स, मेरिन भनेको समुद्र सम्बन्धी भयो होइन, समुद्रमा जहाजमा हिँड्ने होला होइन। एयरफोर्स भनेको प्लेनमा हिँड्ने भइहाल्यो। नेभी भनेको पनि अब पानी सम्बन्धी नै हो।
नेभी यहाँ पानी, समुद्र, कोस्ट गार्ड, कोस्ट गार्ड।
कोस्ट गार्ड होइन, कोस्ट गार्ड भनेको चाहिँ कोस्टलाई डिफेन्ड गर्ने।
आजको दिन पनि त्यस्तै छ, अँधेरो अँधेरो।
अघिको प्रोग्राम छ नि यहाँ हुन लाग्यो। प्रोग्राम थाहा भएन, पानी
उसले चाहिँ आफ्नो साथीलाई मेबी डोनेट गरिरहेको होला, बजाइरहेको होला, थाहा भएन मलाई। सबै अमेरिकन फ्ल्यागले सजाएर राखेको छ है।
सामुको चाहिँ धेरै क्वेसन हुन्छ, उसलाई चाहिँ यो के रहेछ, कस्तो रहेछ भनेर धेरै कुरा।
Mom, can't look. There's flags over there.
Yes.
Look. No, I mean over there. There's something wrong in the bed.
कता जाने?
Right there.
के रहेछ? सानमीले खोइ के देख्यो रे, अब त्यही देखाउन जानु लाग्यो, हेर्न जानु लाग्यो।
Right here.
सबै चौरभरि झन्डै झन्डा राखेको छ है। अनि कुनै पनि देशको स्वतन्त्रता भन्ने चिज त्यत्तिकै आउँदैन, हजारौँ मान्छेको बलिदानले बनेको हुन्छ है। त्यो चाहिँ मलाई एकदमै मन छुने कुरा हुन्छ जहिले पनि। कुनै पनि देशको सैनिक युद्धमा जान्छ, त्यसले आफ्नो लागि पैसा कमाउन मात्रै घर छोडेर गएको हुँदैन, उसले चाहिँ एउटा देश सम्झेर पनि गएको हुन्छ है। त्यो कुरा चाहिँ मलाई मेरो छोराछोरीलाई सिकाउन मनपर्छ। अनि म पहिला नेपालमा हुँदा एकदमै देशभक्ति थिएँ। अनि मलाई मेरो देशको माया कति लाग्छ भने जति मेरो आमाको माया लाग्छ त्यस्तो मलाई मनैदेखि राष्ट्रभक्ति, देशप्रेम थियो। अनि म मेरो छोराछोरीलाई पनि यो विदेशी भूमिमा है यसरी जिन्दगी जिउँदै गर्दाखेरि मेरो छोराछोरीले पनि ऊ जुन देशमा जन्मियो त्यो देशको धर्म संस्कृति र अनि सम्मान गर्न सिकोस्। जति मलाई माया गर्छ उसले त्यो देशको झन्डालाई माया गर्न सिकोस्, अनि त्यो देशलाई माया गर्न सिकोस्, त्यो देशको राष्ट्रपतिलाई माया गर्न सिकोस्, मलाई त्यस्तै लाग्छ है। अनि अब हामी नेपाली पनि भयौँ, जन्मेको नेपाल, कर्मले अमेरिकामा है, तर पनि मलाई चाहिँ यस्तो प्रोग्रामहरू चाहिँ एकदमै राम्रो लाग्छ। सम्झिने मान्छेलाई, बिर्सिसकेको मान्छेलाई, बिर्सिन लागेको मान्छेहरूलाई सम्झिने चाहिँ एकदमै मनपर्छ। त्यही भएर यो फ्रिडम टावरमा आयौँ अनि यहाँ यसो झन्डाहरू हेऱ्यौँ, मान्छेहरूले भिजिट धेरै गरिरहनु भएको थियो। अनि यहाँ दुईवटा हाइवे चाहिँ गोल्ड स्टार मेमोरियल र ब्लू स्टार मेमोरियल भनेर चाहिँ यहाँ हाइवेहरू पनि सोल्जरहरूको लागि, आर्मीको लागि भनेर छुट्याएको छ है अमेरिकामा चाहिँ। सुभाषले चाहिँ बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ के के हो होइन। यिनीहरूले धेरै क्वेसन सोधे आज हजुरलाई।
त्यो बन्दुक पनि छ गोली, बन्दुक रियल जस्तो छ।
ए गोली रहेछ
पैसा पनि, पैसा हाल्यो मान्छेले, मान्छेले नभेट्नु पर्ने चोर्छ भनेर क्वार्टर हाल्नुहोस् त्यसलाई होइन, बन्दुक
कहाँ आयो पैसा? Where can I see?
देखाइदिएँ भाइ।
Where example?
है, ठिकै छ होइन, बच्चाहरूले धेरै कुरा सिके नि।
राम्रो हो नि, क्वालिटी रहेछ त यो।
ए
My पैसा लेख्यो।
होइन, यो पैसाको मिनिङ के हो थाहा छ? You visited the site, you never take money from there.
Okay, पिपी गर।
उसको फ्यामिलीले आयो होला।